नमस्ते मेरो प्यारो प्यारो युट्युब फ्यामिली, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले मकैको सेलरोटी एकदमै सजिलोसँग एकदमै फुरे फुरेको कसरी बनाउने भनेर हजुरहरूलाई रेसिपी सेयर गर्न गइरहेको छु। यो कुरामा ध्यान दिनुभयो भने चामलको सेलरोटी भन्दा पनि एकदमै मिठो अनि एकदमै नरम एकदमै हेल्दी रोटी बनेर रेडी हुन्छ। यसको लागि चाहिँ मैले मकैको पिठोलाई लिएको छु। मकैको पिठोलाई एकदम मसिनो खालको मकैको पिठोलाई लिनुपर्छ। हजुरले पसलबाट ल्याउँदाखेरि अलिकति खस्रो भयो भने मिक्सी जारमा राखेर एकदमै मसिनो बनाउनु होला। त्यसमा मैले 2 चम्चा घिउ राखेको छु। मैले चाहिँ यो आधा किलो पिठोलाई लिएको छु। हजुरहरूले जति धेरै पिठो राख्नुहुन्छ त्यही अनुसार चिया चम्चाको घिउहरू थप्दै जानुहोला। त्यसपछि मैले ल्वाङ र मरिचको धुलोलाई पनि राखेको छु। यसले टेस्टलाई एकदम मिठो स्वाद दिन्छ। त्यसपछि मैले थोरै चिनी राखेको छु। हजुरहरूलाई चिनी मन पर्दैन भने चिनी नराखेर यसमा सक्खर राख्दा पनि हुन्छ। मैले चाहिँ चिनी नै थोरै राखेको छु। अब हामीले यसलाई अब यो घिउ, चिनी अनि त्यसपछि हामीले ल्वाङ र मरिचको धुलो राखेका छौँ। अब यसलाई एकदमै यो पिठोलाई एकदमै राम्रोसँग यसरी मोल्नुपर्ने हुन्छ। हातले मजासँग यो सबै पिठोहरू घुल्ने अनि त्यसै सबै पिठोमा घिउ चिनी लाग्ने गरी एकदमै राम्रोसँग मोल्नुपर्ने हुन्छ। यसरी मोल्दाखेरि चाहिँ हाम्रो पिठोलाई एकदमै नरम बनाउनको लागि एकदमै हेल्प गर्छ। यो मकैको सेलरोटी बनाउनलाई सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको पिठो मोल्नुमै ध्यान दिनुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यसरी मोल्दाखेरि चाहिँ घिउहरू सबै मिक्स भएर फर्र भइसक्यो। अब यसमा मैले चाहिँ मनतातो पानी राखेको छु। मनतातो पानीले मोल्नुहोस् होला, अलिक ध्यान दिनु होला, हात पनि पोल्ने सम्भावना हुन्छ। त्यसैले थोरै थोरै पानी राख्दै यसलाई मजासँग मार्दै गर्नुपर्छ। यसलाई चाहिँ यो पिठोलाई कम्प्लिट मोलेर सकुन्जेलीमा एकदमै राम्रोसँग यसलाई मार्नुपर्ने हुन्छ। त्यसैले मैले थोरै थोरै पानी राख्दै यसलाई पिठोलाई मालिस गर्दै पिठोलाई मोल्दै गरिरहेको छु। यसो गर्दा चाहिँ पिठो एकदमै राम्रोसँग मोलिन्छ अनि त्यसैले यो फुर्नलाई एकदमै मद्दत गर्छ। हामीले यसरी पिठो मोलिसके पछाडि हामीले 2 घन्टाको लागि यसलाई रेस्टमा छोडिदिनुपर्छ। हजुरहरूसँग टाइम छ भने 3-4 घन्टा राख्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ आज 2 घन्टा मात्रै राखेको थिएँ। त्यसैले मैले धेरै टाइम लगाएर यसलाई मोलिरहेको छु। अब हामीले यसलाई एकदमै राम्रोसँग मोल्नुपर्ने हुन्छ। मैले मोलिरहेको छु, थोरै थोरै पानी राख्दै मोल्दै, थोरै थोरै पानी राख्दै मोल्दै गइरहेको छु। मैले एकैचोटि यो पिठोलाई गिलो बनाएर चाहिँ मोल्दिनँ, हजुरहरूले पनि याद गर्नुहोला। यो पिठोलाई चाहिँ ठिक्क हामीले तावामा रोटी हाल्ने तरिकाले एकदमै अलिकति साह्रो साह्रो डो बनाएर हामीले यसलाई 2 घन्टाको लागि छोपिदिन्छौँ। यो एकदमै राम्रोसँग भिजेर बस्छ। अनि त्यसपछि हामीले बल्ल यो सेलरोटी बनाउने पिठो चाहिँ बनाउँछौँ। त्यसैको लागि चाहिँ मैले यहाँ तयारी गरिरहेको छु। अझै पनि अलिकति पानी पुगेको छैन। मैले मजासँग अब यसलाई मोलेर अब योभन्दा धेरै मैले पानी राख्दिनँ। अब यसलाई एकदम मिलाएर यसरी राखेर अब मैले 2 घन्टाको लागि चाहिँ यसलाई मैले रेस्टमा छोडिदिन्छु। अनि त्यसपछि मैले अगाडिको प्रोसेसहरू चाहिँ स्टार्ट गर्नेछु। ल हेर्नुहोस् त, म अब 2 घन्टाको लागि छोडिदिन्छु छोपेर। 2 घन्टापछि मैले यसलाई निकालेँ। अब यसरी अलिकति अलिकति पानी थप्छु। मैले त्यो छोप्नभन्दा अगाडि छोपिसकेर निकालिसकेपछि 2 घन्टाको रेस्टपछि निकालिसकेपछि यो पिठोलाई एकदमै राम्रोसँग पहिला नै एकदमै राम्रोसँग मोलेको थिएँ। यसको हावाहरू सबै जाओस् भनेर मैले यसलाई एकदमै राम्रोसँग मोलेर अब मैले यसमा पानी थप्छु। कतिको गर्दाखेरि यो सेलरोटी घुम्छ, एकदम विचार गर्दै हामीले यसलाई पानी थप्दै गर्नुपर्छ। यो अवस्थामा आइसकेपछि हामीले यसलाई एकदमै राम्रोसँग एकै साइडमा राम्रैसँग फिजाइ फिजाइ घोली घोली चाहिँ यसलाई हामीले गर्नुपर्ने हुन्छ। मैले यहाँ ट्राई गरिरहेको छु, एकदमै बाक्लो भइरहेको छ। यसलाई चाहिँ आज मैले हातले नभएर मैले चाहिँ यसलाई बोतल काटेर बोतलको कोनले चाहिँ मुखले चाहिँ छोडिदिन लागेको छु। त्यसो गर्दाखेरि चाहिँ हाम्रो यो मकैको रोटी चामलको रोटीको जस्तो पिठो बनाउन इजी हुँदैन यो। त्यसैले चाहिँ मैले यसलाई मजासँग एकै साइजमा छोडिदिन्छु भनेर मैले हातले गर्दा पोल्ने सम्भावना पनि हुन्छ, हातबाट थोरै झर्ने नझर्ने पनि हुन्छ। यो बोतलको मुख काटेर यसरी राख्दाखेरि चाहिँ एउटै लेभलमा आउँछ भनेर चाहिँ मैले त्यसरी चाहिँ काटेर गर्न लागेको छु। अझै पनि पिठो रेडी भइसकेको छैन। हामीले एकैचोटि पानी हाल्दाखेरि धेरै गिलो हुन्छ, त्यसैले चाहिँ हामीले थोरै थोरै पानी राख्दै बनाउँदै, थोरै थोरै पानी राख्दै बनाउँदै गर्नुपर्ने हुन्छ। अब यतापट्टि पिठोलाई मोलिसकेपछि रेस्टमा राखिदिरहेको छु। अब मैले यसमा फेरि अब यसमा इन्डक्सनमा तेल तताउनको लागि राखिरहेको छु। अब मैले आधा लिटर तेल राखेको छु यसमा ठिक्क तेल राख्नुहोस् होला, धेरै तेल राख्दाखेरि पनि उछुट्टिने हुन्छ, त्यसरी ठिक्क तेल राख्नुपर्ने हुन्छ। मैले तेल बेसरी तताइसके पछाडि मैले अब यहाँ सेलरोटी छोडिसकेँ। सेलरोटी छोडेको त्यो जुन छोडेको थिएँ त्यो चाहिँ अलिकति स्किप भएछ, भिडियो खिच्न मैले भुलेछु। अहिले चाहिँ मैले अलिकति पछाडि पछाडि चाहिँ त्यो पनि छ भिडियो। ल हेर्नुहोस् त, सेलरोटी यस्तो दामी भएर फुरेर आयो। मकैको सेलरोटी हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। अनि त्यसै चामलको सेलरोटी खाँदिनँ भन्ने मान्छेहरूलाई यसरी मकैको सेलरोटी बनाएर खान एकदमै मिठो हुन्छ। यसमा मैले केही पनि मिसाएको छैन, जस्ट मकैको पिठो अनि त्यसपछि हाम्रो यो ल्वाङ सुकमेल र चिनी, अलिकति घिउ। हामीले बजारमा किन्न जाँदाखेरि यसमा विभिन्न थरीको पिठोहरू मिसाएर बनाइदो रहेछ, त्यसरी चाहिँ हेल्थको लागि एकदम राम्रो पनि हुँदैन। यो चाहिँ टोटली घरमा यसरी बनायो भने चाहिँ एकदमै राम्रो छ नि त। एकदमै पहेँलो पहेँलो मकैको सेलरोटी बनेर रेडी भइसकेको छ। यस्तो मिठो सेलरोटी बन्छ, एकदम नरम, एकदमै टेस्टी नरम भएको थियो। हामीले चाहिँ यसलाई विशेष गरेर ध्यान दिनुपर्ने कुरा के हो भने हामीले बजारबाट किनेर लिएर आएको पिठो अलिकति खस्रो पनि हुन्छ। त्यो पिठोलाई हामीले आधा चाहिँ त्यतिकै राख्नुपर्छ। हजुरहरूले 1 किलो ल्याउनु भएको छ भने आधा किलोलाई चाहिँ एकदमै घरमा ल्याएर मिक्सरमा फाइन पेस्ट बनाएर पिन्नुहोला। अनि हजुरले आधा किलो ल्याउनु भएको छ भने आधा किलोको आधा नै एकदम पेस्ट बनाएर पिन्नु, आधा राख्नु। अनि यसलाई मजासँग जति हजुरहरूसँग 3-4 घन्टा टाइम छ भने 3-4 घन्टा भिजाउनु, होइन भने 2-3 घन्टामै मनतातो पानीले, तातो पानीले चाहिँ भिजाएर राखेपछि यो एकदमै केही पनि राख्नु पर्दैन। यो मकैको पिठोको मात्रै रोटी हो, यस्तो राम्रो भएको छ नि त। सेलरोटी चामलको सेलरोटी भन्दा पनि एकदमै राम्रोसँग फुरेको छ अनि एकदमै राम्रो पनि भएको छ। यो एक जति हेर्दा यस्तो राम्रो देखेको छ, खाने बेलामा पनि त्यति नै मिठो हुन्छ। यो सेलरोटी यसरी पाक्दैछ। मैले चाहिँ यो इन्डक्सनको चाहिँ 2000 भोल्टेज राखेको छु। यसमा चाहिँ एकदम राम्रोसँग आरामले पाक्छ। कति साथीहरूले भन्नुहुन्छ इन्डक्सनमा पनि सेल पाक्छ भन्नुहुन्छ, एकदमै राम्रोसँग ग्यासमा भन्दा पनि इन्डक्सनमा एकदमै राम्रोसँग सेल पाक्छ। भोल्टेज चाहिँ 2000 राख्नुपर्ने हुन्छ। हजुरहरूले 1500बाट माथि राख्दा हुन्छ, 2000सम्ममा ठिक्क हुन्छ। अनि यसरी एकदमै क्रिस्पी बनेर पाक्छ। हजुरहरूले क्रिस्पी बनाउने हो भने अलि बेसी फ्राई गर्नुहोला, होइन भने ठिक्कैमा निकाल्नुहोला। हेर्दै जानुहोस् होला है त यो रोटी कसरी पाकिरहेको छ भनेर। यसरी सेलरोटी चाहिँ पाकेर रेडी हुँदैछ। एकदमै सुनेरा कलरको भएर पाकिरहेको छ। हेर्नुहोस् त, यस्तो राम्रो भएको छ सेलरोटीहरू। हजुरहरू पनि यसरी नै बनाउनुहोस् होला। अनि त्यही मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई जोइन गरेर सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस् होला। अनि हजुरहरूलाई मैले राखेको यस्तै मिठो मिठो रेसिपी ब्लग भिडियोहरू आउनेछ, हजुरहरूले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। हजुरहरूले पनि यसरी नै घरमा बनाएर खान ट्राई गर्नुहोस् होला है त। हेर्नुहोस् त कस्तो राम्रो सुनेरा कलर भएको छ। जस्तो एकदमै कस्तो राम्रो त्यो मकैको चामलको सेलरोटी भन्दा पनि एकदमै राम्रो भएको छ। मैले चाहिँ एकदमै ठुलो ठुलो यो ताईभरिको घुमाएको छु। एकदमै हेर्दा पनि यस्तो राम्रो, यस्तो क्रिस्पी बनिरहेको छ। हजुरहरूले यो अरू पिठोहरू मिक्स गर्नुभयो, चामलको के यो उसको मात्रै मकैको मात्रै बन्दैन कि भनेर अरू चिजहरू मिक्स गर्नुभयो भने चाहिँ यो राम्रो हुँदैन। त्यसैले टोटल्ली यो मकैको पिठोको मात्रै बनाउनुहोस् होला। यसलाई एकदमै ध्यान दिनुपर्ने कुरा भनेको हामीले यसलाई मसिनो, एकदमै मसिनो फाइन पेस्ट आधा किलो, आधा जुन हजुरले जति पकाउन राख्नुभएको छ त्यसलाई आधा एकदमै फाइन पेस्ट, आधा चाहिँ अलिकति मोटो मोटो टाइपको बनाउनु पर्ने हुन्छ। यो सेलरोटी मैले निकालेर थालमा राख्दा नै झुरुम झुरुम भएर फुटिरहेको छ कि। अनि मैले चाहिँ यसरी बोतलमा यसरी बोतल काटेर बोतलभरि राखेर यसरी मैले भरि ठुलो ठुलो बनाएको छु। हेर्दै खाउँ खाउँ लाग्ने यस्तो राम्रो भएको छ कि आफ्नै हातलाई चुम्न मन लागेको छ मलाई। यस्तो दामी भएको छ कि सेलरोटी, हेर्नुहोस् त, वाओ। मैले चाहिँ यो सेकेन्ड टाइम ट्राई गरेको थिएँ। मैले फर्स्ट टाइम पहिला 1-2 वर्ष अगाडि बनाउँदा चाहिँ एकदम टुटेको थियो, राम्रो भएको थिएन। अहिले चाहिँ एकदम पर्फेक्ट भएर निस्केको छ। हजुरहरूको लागि यति मिठो सेलरोटी छोड्दै आजको भिडियोबाट म बिदा लिन जान्छु। फेरि अर्को भिडियोमा भेटौँला। Thank you साथीहरू।